र यसै आँट, मेरो विचारको दर्शनको प्रतिफल नै हिजो एउटा शूद्रलाई नेपालकै सबभन्दा ठुलो देवालय पशुपतिको एक महिने कोटीहोममा सम्मान गरेको हो भन्ने मलाई लाग्दछ।
उहाँले तेस्रो नम्बर पोइन्टमा चाहिँ के भन्नुभएको छ भने उहाँको अनवरत धर्म सुधारको चाहिँ डिमान्ड थियो, त्यही डिमान्डले डराएर चाहिँ ब्राह्मणहरूले कृष्ण परियारजीलाई, कृष्ण दमाईजीलाई चाहिँ पशुपतिको कोटीहोममा बोलाएर भव्य स्वागत गरेका हुन् र चाहिँ वाचन गर्न लगाएका हुन् कथावाचकको रूपमा भन्ने उहाँको सेल्फ दाबी छ। अब यसमा मेरो भनाइ के छ भने उहाँ एउटा समाजशास्त्री भएको मान्छे, समाजशास्त्र त्यो पनि एउटा अक्सफोर्ड स्कलर भएको मान्छेले यस्ता हल्का बचकाना कुरा गरेर चाहिँ अब मलाई यो चाहिँ डाइजेस्ट भएन। किन भएन भने म दुईवटा पोइन्ट यसमा राख्न चाहन्छु। एउटा पोइन्ट के हो भने एउटा शास्त्रीय रूपमा उनीहरूले कुनै पनि गडबडी गरेका छैनन्, किनभने वेद पढ्न चाहिँ वेदको पढ्नभन्दा पनि वेदको जुन संस्कारहरू हो, अनुष्ठानहरू हो, त्यो गर्ने कुनै पनि शूद्र या महिलालाई अधिकार छैन। ठोकेर कुनै को माइकलाल होइन ले बहस गर्नुहुन्छ, तयार छु म, होइन, कुनै पनि यिनका शास्त्रले अधिकार दिएका छैनन्। त्यो फर्जी होइन, त्यो के अरे शिवाजी र महाराष्ट्रको जुन चाहिँ शूद्र राजा थिए होइन, अब उन शिवाजी रावलाई, शिवाजीलाई चाहिँ पुरा राज्याभिषेक गरे जस्तै त्यो फसङ्ग लाएर गऱ्यो भने अलग कुरा हो, तर वेद मन्त्रबाट शूद्रलाई या पापी हुने महिलालाई यसको अधिकार छैन, एक नम्बर। दोस्रो कुरा के भने जो आरएसएसलाई नबुझेर नेपालका दलित या कुनै पनि राजनीतिक सङ्गठनले कुनै पनि चिजहरू गर्न सक्दैनन्। राज्य इन्क्लुड अहिलेको चाहिँ स्ट्राटेजी के छ भने पहिला जस्तो अब्जेक्ट त बनाउने नै हो होइन, जसरी पुँजीवादले चाहिँ नि महिलालाई अहिले टिकटकमा फेसबुकमा दुनियाँदार तारिफ गरेर पैसाको गरेर जुन अब्जेक्ट बनाइरहेछ, त्यस्तै गरेर के ब्राह्मणवादले के गर्छ, एक्सक्लुजन गर्छ। उनीहरूले इन्क्लुजन गर्छन् होइन, एक्सक्लुजन गर्छ, छी छी दूर दूर द्याट दूर भाग कुकुर जस्तो व्यवहार गर्थे होइन। तर अब लोकतन्त्र आयो, भोटको अधिकार कुरा आयो, यस कारणले छिछि दूर दूर गरेर सम्भव छैन। हिजो हामीलाई यिनीहरूले बाइकट गर्थे होइन, समाजभन्दा बाहिर बस, यो नखाऊ, सामाजिक रूपमा आर्थिक रूपमा बहिष्कार गर्ने गर्थे, तर अब यो सम्भव छैन। अब हाम्रो यिनीहरूलाई राजनीतिक स्वार्थ यिनीहरूलाई पनि पलायो। यस कारणले गर्दा अब यिनीहरू जब बीजेपीको चाहिँ 1984मा जुन दुईटा मात्रै सिट आयो, तब यिनका चाहिँ बिजुलीका तार घन्के। त्यसपछि हुन त यिनीहरूले सुरु त खास 1916मा हिन्दू महासभाबाट गरिसकेका थिए, त्यतिखेरदेखि नै आर्य समाजीहरू होइन, यिनीहरूले जब सत्यशोधक समाज चाहिँ ज्योतिबा फुलेले खोले होइन 73मा, 75मा चाहिँ आर्य समाजी देवा आर्य समाज भनेर दयानन्द सरस्वतीले खोल्यो। अनि उसले चाहिँ यसरी नै यही जनै सनै भिराउने यताउता गर्ने भनेको चाहिँ सामाजिक समरसतावाद भन्ने एउटा थ्योरी छ यिनीहरूको होइन, आरएसएसको। यिनीहरूको त्यसमा के हो भने वर्णाश्रम व्यवस्थाभित्रै बसौँ, मिलेर बसौँ, स्ट्रक्चरल फङ्सनिजम भन्छन् के आधुनिक समाजशास्त्रमा, जुन शिल्पीवाला सिस्टम छ त्यही हो यो। शिल्पीवाला सिस्टम चाहिँ जस्तो उनीहरू दलितदेखि चिड हुन्छ, किनभने होइन शिल्पीसँग भने के भने एउटा शूद्र भएर बसौँ, मिलेर बस्ने, कसैले कसैको विरोध नगर्ने, एउटा सिस्टममा बसौँ भन्ने हो। त्यसरी नै के हो भने यिनीहरूले अब इन्क्लुसिभली गर्दैछन् के होइन। जस्तो यिनीहरूले अब के स्ट्राटेजी अप्नाइरहेछन् भने हिजो जस्तो हामीलाई बहिष्कार गरेर यिनीहरूले सक्दैनन्, अब लोकतन्त्र आयो, यस कारणले गर्दाखेरि होइन के अरे यो कृष्ण परियार, कृष्ण दमाई जस्ता मान्छेहरू या अरू कोही विश्वकर्मा वा सार्की वा होइन वादी या महिला होइन, यो चाहिँ के यो चाहिँ के अरे प्रतिभा देवी जस्ता या लन्डनवाला वा 9 वर्षका बच्चा बच्ची सबै ल्याएर जुन कथावाचक जुन धार्मिक अश्लीलता, म त अश्लीलता भन्छु, एकदम नङ्गा नाच जुन गरिरहेका छन्, यो सबै फर्जी काम हो। यो किन फर्जी काम हो भने अब यिनीहरूले के चाहिँ अप्नाइरहेछन् भने अब बाइकट नगरेर इन्क्लुसिभ गर्ने। जसरी मुस्लिमहरूमा के गर्छन् भने अब मदरसामा होइन ट्रेनिङ गरेर या बाइबल स्कुलहरूमा ट्रेनिङ गरेर उनीहरूलाई आइडियोलोजिकल्ली होइन ट्रेन गरेर गुलाम बनाउँछन्, धार्मिक रूपमा गुलाम बनाउँछन्।
त्यस्तै गरेर अब यिनीहरूले चाहिँ जब यो चाहिँ सुरुवात यो यिनीहरूको जसरी यिनीहरूले के गर्यो भने जुन दयानन्द के अरे विवेकानन्द अमेरिका गयो, अमेरिका गएपछि बाइबलका सिस्टम देख्यो, अनि त्यहाँ मिसनरी स्कुलहरू देख्यो। मिसनरी स्कुलहरू देखेपछि कन्भिन्स भयो कि अब यहाँ अब हाम्रो हिन्दू धर्ममा पनि मिसनरी सिस्टम छिराउनुपर्छ भन्ने कन्भिन्स भयो। त्यसपछि उनीहरूले हिन्दू धर्मलाई मिसनरी बनायो। उनीहरूले नियो ब्राह्मणिजम या नियो हिन्दुइजम भन्ने जुन नाम दिएका छन्। त्यसै गरी यिनीहरूले के गर्यो भने अब दलितहरूलाई, शूद्रहरूलाई र महिलाहरूलाई चाहिँ पहिला ट्रेन मन्दिर छिर्न दिने, त्यसपछि गएर यही पुराण सुराण पढ्न दिने, पुराण वाचक गर्न दिने। त्यसपछि यसमा के छ, त्यसमा केही छैन, कथा लगाउने त हो, स्टोरी टेलर त हो यिनीहरू, के हो, स्टोरी टेलिङ हो, मजासँग गर्ने हो। अर्को कुरा कि संस्कृत त हामीले पनि होइन 7-8 क्लाससम्म त पढेकै हो नि कुनै जमाना, त्यो कौन सा ठुलो कुरा हो। संस्कृत पढेर ब्राह्मण हुने कुरो होइन। यिनीहरूले जस्तो बनारसमा पढ्ने मान्छेलाई पण्डित भन्छन्, ब्राह्मण त भन्दैनन् नि त होइन, पण्डित त्यहीँ गर्ने भन्छन्। त्यस कारणले आइडियोलोजिकली ट्रेन गर्ने र गुलाम बनाउने भन्ने चाहिँ यिनीहरूको जुन मेन उद्देश्य हो। त्यही अनुसार यिनीहरूले कृष्ण दमाई जस्ता मान्छेहरूलाई संस्कृत पढ्न दिने, जनै, अनि अहिले आर्य समाजीहरूले अब जनै पूर्णिमा आउँदैछ जनै लगाऊ भन्ने, अनि अहिले दुई चार रूपमा चाहिँ ड्यान्समा बोलाउने। आज मित्र परियारजीलाई तपाईँलाई पनि त्यही सिस्टम अनुसार लपेटेका हुन्। कोही तपाईँको आन्दोलनले के आर्य समाजीहरूको इतिहास पढ्नुहोस् होइन, स्वामी अच्युतानन्दलेदेखि लिएर फर्स्ट 1926तिर जुन बम्बईमा, नाम ठ्याक्कै मैले बिर्सेँ, समथिङ होइन, यादव, जुन यादवहरूलाई यिनीहरू अहिर हुन्, यिनीहरूलाई यादवीकरण गरियो। त्यसपछि यिनीहरूलाई गाई गौरक्षामा लगाइयो होइन। अहिले पनि यिनीहरू धेरै शाकाहारीको ढोङ गर्दै हिँड्छन् होइन। यी सब सिस्टमहरू तपाईँको जबसम्म इतिहास बुझिँदैन नि, दर्शन र फिलोसफी। अब दलितहरूले शूद्रहरूले गर्ने काम के हो? इतिहास र फिलोसफीलाई टार्गेट गर्ने हो। यिनी लफाजी गरेर केही हुँदैन कि। यस कारणले गर्दाखेरि कृष्ण दमाई जस्ता मान्छेले अवसर पाएका हुन्, न कि तपाईँको कोही आन्दोलन गरेर ब्राह्मणवादीहरू त्यति तपाईँको चाहिँ ऊ छैनन् के होइन, त्यति साह्रो चाहिँ उनी कच्चा खेलाडी होइनन्। उनीहरू पुरा उनीहरूको आफ्नो आरएसएसको पुरै जब दत्तात्रेय भन्ने मान्छे चाहिँ आरएसएसको हेड भयो 78 एराउन्डतिर, त्यसपछि यिनीहरूले आदिवासीलाई वनवासी भन्छन्, अनि आदिवासी र दलितका विङ्सहरू खोलेका छन् र उनीहरूलाई त्यसरी नै लपेटिरहेछन् के। यो कुरा बुझ्न जरुरी छ। त्यही आन्दोलनको प्रतिफल कृष्ण दमाई जस्ता मान्छेहरू र तपाईँ जस्ता मान्छेहरू पनि लपेटिने त्यही नै हो। तपाईँको धर्म सुधार जुन भन्नुहुन्छ, यो अमर परियारहरूको धर्म सुधार, यिनीहरू सबै एउटै हो होइन। आर्य समाजीको स्टाइल एउटै हो र भगत सर्वजितको पनि त्यही नै हो। कोही छुट्टै, सबै तपाईँहरू एउटै ट्रेनमा जाँदै हुनुहुन्छ। कोही तपाईँ अम्बेडकरको नाम बेचेर अम्बेडकरलाई बदनाम नगर्नु प्लिज। अब म आचार्य कृष्ण दमाईलाई पशुपति कोटीहोममा ब्राह्मणवादीहरूले सम्मान गर्नुको भित्री रहस्य के हो त्यसको बारेमा शास्त्रीय रूपमा विश्लेषण गर्न चाहन्छु। म यसलाई त जुन यिनीहरूको जुन शूद्रको र महिलाको या पापयोनी को चाहिँ पुराणमा मात्रै छ होइन, पुराणमा मात्रै अधिकार छ भन्ने कुरा, यसको जुन फिलोसफिकल बेस जुन हो त्यो चाहिँ ब्रह्मसूत्र भाष्यको वेद व्यासले लेखेको किताबमा स्पष्ट गीता 9:32 भनेर उसले कोड गरेका छन् होइन। यी सूत्र हुन् यिनीहरू होइन, यिनीहरू चाहिँ यसको अब यिनीहरू सूत्र हुन्। 9:32 स्पष्ट के लेखेको छ भने इतिहास पुराणको पढ़ने में चारों वर्णों का समान रूप से अधिकार है होइन। इतिहास पुराण के द्वारा शूद्र भी परमात्मा तत्व का ज्ञान प्राप्त कर सकता है। इसी प्रकार उसी भी भक्ति एवं ज्ञान का फल प्राप्त हो सकता है। फल प्राप्ति में कोई विरोध नहीं है, क्योंकि भक्ति द्वारा परम गति प्राप्त करने में मनुष्य मात्र का अधिकार है। ब्राकेटमा गीता 9:29, यहाँ यसले स्पष्ट रूपमा कोड गरेर लेखेको छ। गीता 9:29 चाहिँ यो चिज चाहिँ यो अनुसार भनेर स्पष्ट रूपमा लेखिएको छ है त। अब फेरि गीताको 9:32, सरी गीताको 9:32 जाउँ है त। हामी गीताको चाहिँ शङ्कर भाष्य सबैभन्दा फर्स्ट भाष्य हो, शङ्कर भाष्य रामानुजहरूको त त्योभन्दा पछाडिको हो। सबभन्दा फर्स्ट भाष्य, शङ्कर भाष्य गीताको हामी यसमा हेरिरहेका छौँ 9:32। अरू सबै मिलावट छ यसमा है। शङ्कर भाष्य फर्स्ट हो, त्यसकारण यसमा क्लियर लेखेको छ। अरूमा चाहिँ यसमा स्त्री, वैश्य, शूद्र और पाप योनि वाले चण्डाल भनेर और, तर त्यसो भने यसमा लेखेको छ क्योंकि हे पार्थ, जो कोही पाप योनि वाले है अर्थात् जिनके जन्म का कारण पाप है, ऐसे प्राणी ही है, वो कौन है? सो कहते हैं वो स्त्री, वैश्य और शूद्र भी मेरे शरण में आकर मुझे ही अपना अवलंबन बनाकर परम उत्तम गति को ही पा सकता है। यही पाप योनिहरूको अधिकार, त्यस कारणले यिनीहरूको वेद पाप योनि भएको हुनाले यिनीहरूको अधिकार छैन। अनि पुण्य योनि भनेको त भने ब्राह्मण, स्पष्ट 33 नम्बर श्लोकमा फेरि लेखेको छ, जो पुण्य ब्राह्मण आदेशी भक्त है उनका क्या है, जो राजा भी हो और ऋषि भी हो और राजश्री कहलाते हो। यस कारणले यसमा स्पष्ट जुन पाप योनिहरूको अधिकार भनेको पुराणमा मात्रै हो, यिनीहरूको वेदमा बिल्कुल छैन भनेर स्पष्ट रूपमा लेखेको छ। किनभने यिनीहरू वेदमा नभएको हुनाले यिनीहरूले कुनै अनुष्ठान गर्ने, सुन्ने, वेद पढ्ने कुनै पनि अधिकार छैन र यिनीहरूको संस्कार पनि हुँदैन भनेर स्पष्ट रूपमा क्लियरसँग लेखेको छ। नारी कल्याण अङ्क भन्ने जुन छ गीता प्रेस गोरखपुरको, यसमा त अझ स्पष्ट रूपमा के लेखेको छ भने स्त्रीको कुनै स्वर्ग जाने इन्डिभिजुअल अवकात केही पनि छैन, हैन। गीतामा लेखेको छ स्त्री योनि से मुक्त होकर पुरुष योनि को प्राप्त नहीं होती है, हैन। वो स्त्री योनि से मुक्त होकर पुरुष योनि को प्राप्त होती है तथा पूर्वाजित धर्मनिष्ठा के प्रभाव से ही पुरुष योनि में धर्मनिष्ठ एवं भगवत रायण होकर अनंत में मोक्ष प्राप्त कर लेती है। भनेको पुरुष योनिको सहायताले बल्ल मोक्ष प्राप्त गर्न सक्छ। यसको एक्लै केही अवकाश छैन। इतना ही नहीं, पति में इस बुद्धि रखने वाली पतिव्रता नारी पति रूप में सदा भगवान की उपासना करती है, मरणोपरांत भगवान के लोक में ही प्राप्त होती है। अथवा स्त्री के लिए पुरुष पृथक रूप से कोई यज्ञ, व्रत या उपासना करने की आवश्यकता नहीं है, केवल पति परायणता के द्वारा ही वो उत्तम गति को प्राप्त कर सकती है। उसको केही त्यो हुनेवाला छैन, पुरुषबाटै उसको उत्तम गतिको प्राप्त, स्वर्गमा जाने त्यही बाटो, अरू नारीको केही छैन। यस कारणले मेरो भन्न खोजेको कुरा के भने, यस कारणले महिला र शूद्रको पुराणमा बाहेक अन्त कुनै अधिकार छैन। त्यस कारण यिनीहरू वृन्दावन जाने, पुराणका वाचन गर्ने हुन्। त्योभन्दा यिनको वेदमा वेदको अनुष्ठान, यदि उपाध्याय बाहुनको वेद होइन, उसको 16 श्राद्ध संस्कार गरेर देखाओस् कोही दलितले, दलितको त अवकातै छैन, खास शूद्र दलित होइन, यिनी पञ्चम वर्ग अन्त्यज हुन् होइन। यिनको लागि सेवा गर्ने, छुनै नपाए के को सेवा गर्ने होइन? जब छुनै नपाएपछि छुन पाउने अधिकार छैन भने के हो, गाउँभन्दा पर बस्ने होइन? घोडा समेत मनुस्मृति पछि कुनै बेला चर्चा गरौँला, घोडा समेत यिनीहरूले पाल्ने अधिकार छैन होइन? कुकुर र स्याल बाहेक अरू नपाल्ने भनेपछि अन्त्यजले त छाया समेत यिनको चाहिँ बहिष्कार थियो। जो चाहिँ त यो के अरे पुणामा 1818सम्म चाहिँ पुनामा पेशवाहरूको पुरा मनुस्मृतिबाट शासन गरेका थिए उनीहरूले। रात दिनमा चाहिँ उसमा छिर्न पाइँदैन थियो होइन, घाँटीमा टुङ्ग्रो लगाएर हिँड्नुपर्ने स्थिति थियो होइन, पछाडिपट्टि पुच्छर झुन्डाएर स्थिति थियो। सेवा गर्ने यो कोही यो त दलितलाई अछुतलाई त अहिले यिनले त यो आँखामा छारो हालेको मात्रै हुन्। त्यसकारण यसबाट बच्न जरुरी छ।
अन्तमा म के आग्रह गर्न चाहन्छु भने यो हाम्रो सामाजिक आन्दोलनमा तपाईँ हामी सबै सहभागी हुन जरुरी छ र जतिसक्दो बढीभन्दा बढी मानिसहरूलाई सहभागी गराउनुहोस्। हाम्रो च्यानल ऱ्यासनल जर्नी च्यानललाई जतिसक्दो लाइक, सब्सक्राइब, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हाम्रो घर घर मनुस्मृति पुर्याउने जुन खालको एउटा अभियान हामी सुरु गर्दैछौँ त्यसको लागि डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर फ्रीमा मनुस्मृतिको फाइदा उठाउन आग्रह गर्न चाहन्छु। धन्यवाद।